नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
नयाँ दल दर्तासँगै मन्त्री परिषदलाई पूर्णता दिने प्रधानमन्त्री देउवाको तयारी। एक हप्ताभित्र जसपा पनि सरकारमा सहभागी हुने। एकीकृत समाजवादी दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध नेकपा एमाले अदालतमा जाने, 10 बुँदे सहमति तत्काल कार्यान्वयनमा लैजाने निर्णय। अफगानिस्तानको काबुल विमानस्थल बाहिर आतंकवादी आक्रमण हुन सक्ने चेतावनी, तालिबानद्वारा पत्रकारमाथि कुटपिट। र नेपाली लेग स्पिनर लामिछानेले होबार्ट हुरिकेन्सबाटै नयाँ सिजनको बिग बास लिग खेल्ने। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिने तयारी सुरु गर्नुभएको छ। निर्वाचन आयोगबाट माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दलले मान्यता पाएसँगै मन्त्री परिषदलाई पूर्णता दिने तयारी भएको हो। नेपालको दललाई 5 मन्त्री र 1 राज्यमन्त्री दिने यसअघि नै सहमति भइसकेको छ। देउवाले नियुक्ति भएको 1.5 महिना पुग्न लाग्दासम्म मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। एमालेबाट अलग भएका माधव नेपालको नयाँ पार्टी दर्ता भएपछि मात्र मन्त्री परिषदलाई पूर्णता दिने उहाँको तयारी थियो। माधव नेपाल र महन्त ठाकुरलाई नयाँ दल गठनमा सहज हुने गरी अध्यादेश ल्याएपछि निर्वाचन आयोगले हिजो नेताहरूको शनाखत गरेर दुवै दललाई मान्यता दिएको छ। अब सत्ता गठबन्धनमा काङ्ग्रेसका 61, माओवादीका 49, एकीकृत समाजवादीका 23 र जसपाका 19 सहित 152 सांसद पुगेका छन्। प्रमुख प्रतिपक्षी एमालेमा अब 98 सांसद भएका छन्। माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध नेकपा एमाले अदालतमा जाने भएको छ। बिहिबार बसेको केन्द्रीय कमिटिको बैठकले निर्वाचन आयोगले विवादास्पद निर्णय गरेको भन्दै कानुनी उपचार खोज्ने निर्णय गरेको सचिव प्रदीप गेवालीले बताउनु भएको छ। पार्टीले कारवाही गरेर सूचना दिइसकेको व्यक्तिलाई समेत गणना गरेर शनाखत गराएको, अनुपस्थित व्यक्तिको पनि शनाखत गर्नुको साथै हस्ताक्षर नगरेका व्यक्तिहरूको समेत शनाखत गरिएको एमाले जनाएको छ। पार्टीले कारवाही गरेर पत्र पठाएपछि सांसदहरूलाई पदमुक्त गरेको सूचना नटाँस्नु सभामुखको गल्ती भएको एमाले बताएको छ। यसको पनि कानुन सम्मत संसदीय अभ्यास अनुसार विरोध गर्छौँ। स्थानीय जनप्रतिनिधिहरूले पनि दल रोज्न पाउने राजनैतिक दल सम्बन्धी अध्यादेशको व्यवस्था संविधानको मर्म विपरीत भएको भन्दै गेवालीले कानुनी उपचार खोज्ने बताउनु भएको छ। सचिव गेवालीका अनुसार प्रदेश र मातहतका कमिटीहरूलाई 2 जेठ 2077 पूर्वको अवस्थामा लैजान प्रदेश समन्वय कमिटीले समन्वय गर्ने जनाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीमा समाहित हुनको लागि एमालेका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। हिजो बुधबार एमाले विभाजन गरी नेकपा एकीकृत समाजवादी गठन गर्नुभएका अध्यक्ष नेपालले आज पत्रकार सम्मेलनमा बोल्दै एमाले अध्यक्ष ओलीको भ्रमबाट मुक्त हुँदै आफूहरूको क्रान्तिको धारमा समाहित हुन एमाले नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। उहाँले ओली दक्षिणपन्थी भाषमा भासिएको, राष्ट्रियताको सुदृढीकरण गर्न नसकेको, सरकार सञ्चालनमा असफल भएको, संसद विघटन गरी प्रतिगामी कदम चालेको तथा तत्कालीन नेकपा र नेकपा एमाले विभाजनमा उद्धत रहेको भन्दै ओली गुटको भ्रमबाट मुक्त भई छुटकारा पाउन आफ्नो पार्टीमा आउन आग्रह गर्नुभएको छ। पार्टीलाई निजी कम्पनी जस्तो बनाएको, जनताको बहुदलीय जनवादको मूल्य मान्यता त्यागेको तथा आफू पक्षी नेताहरूलाई एमालेबाट निष्कासन गरेपछि त्यसका विरुद्ध निरही विद्रोह गर्नुको विकल्प आफूहरूसँग नभएको उहाँले स्पष्ट पार्नु भएको छ। अध्यक्ष नेपालले सबै वामपन्थी लोकतान्त्रिक शक्तिसँग सहकार्य गरेर अगाडि बढ्ने बताउनु भएको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आगामी एक हप्ताभित्रै सरकारमा सहभागी हुने बताउनु भएको छ। विराटनगर 14 स्थित जिल्ला पार्टी कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले गठबन्धन दलहरूबीच आपसी सहमतिको आधारमा मन्त्रालय बाँडफाँड गरिने जानकारी दिनुभएको छ। अध्यक्ष यादवले सार्वभौम संसद अन्त्य गरेर अध्यादेश ल्याउने कार्य गलत एवं घातक भएको उल्लेख गर्दै यस्तो कार्यले मुलुकमा राजनीतिक अस्थिरता उत्पन्न हुने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले निर्वाचन आयोगबाट मान्यता पाएसँगै सरकारले प्रतिस्थापन विधेयकको तयारी थालेको छ। अघिल्लो सरकारले ल्याएको अध्यादेश बजेटलाई परिमार्जन गर्न प्रतिस्थापन विधेयकको तयारी सुरु गरिएको हो। बिहिबार अर्थ मन्त्रालयले अन्य मन्त्रालयका सचिवहरूको बैठक आयोजना गरी प्रतिस्थापन विधेयकको सम्बन्धमा सुझाव सङ्कलन गरेको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयकका प्राथमिकताहरूबारे प्रकाश पार्दै विद्यमान अर्थतन्त्रलाई उत्पादनमुखी दिशातर्फ सोझ्याउने गरी कार्यक्रम परिमार्जन गरेर पठाउन निर्देशन दिनुभएको छ। अध्यादेश बजेट परिमार्जन गर्दा सौर्यताको व्यवहारिक कार्यान्वयनलाई बल पुग्ने, वित्तीय अनुशासन कायम गर्ने तथा पुँजीगत खर्च बढाउने र पुँजी निर्माण गर्ने खालका कार्यक्रममा जोड दिनुपर्ने उहाँको भनाइ छ। पछिल्लो 24 घण्टामा 2433 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 14,374 जनामा नमुना परीक्षण गर्दा 2433 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 16.92% संक्रमण देखिएको छ। यस्तै 24 घण्टामा 1929 जना संक्रमण मुक्त भएका छन्। यही अवधिमा संक्रमणबाट थप 26 जनाले ज्यान गुमाएका छन्। वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा भर्खरै सञ्चालनमा आएको सर्वोत्तम स्टिलको भट्टीमा विस्फोट हुँदा 12 जना भारतीय कामदार घाइते भएका छन्। दिउँसो 12:45 बजेको समयमा फलाम गलाउने भट्टी पड्किँदा फलामको तरल पदार्थ उछिटिएर कामदारको जिउमा छ्यापिँदा 12 कामदार घाइते भएका हुन्। घाइतेमध्ये 7 जनाको अवस्था गम्भीर रहेको पर्साका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले जानकारी दिनुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
नयाँ दल दर्तासँगै मन्त्री परिषदलाई पूर्णता दिने प्रधानमन्त्री देउवाको तयारी, एक हप्ताभित्र जसपा सरकारमा सहभागी हुने। एकीकृत समाजवादी दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध नेकपा एमाले अदालतमा जाने, 10 बुँदे सहमति तत्काल कार्यान्वयनमा लैजाने निर्णय। अफगानिस्तानको काबुल विमानस्थल बाहिर आतंकवादी आक्रमण हुन सक्ने चेतावनी, तालिबानद्वारा पत्रकारमाथि कुटपिट। र नेपाली लेग स्पिनर लामिछानेले होबार्ट हुरिकेन्सबाट नयाँ सिजनको बिग बास लिग खेल्ने।
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely. Fair and lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको glow, glow and lovely.
Neha.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार।
एकता नेपाल चितवनका अध्यक्ष शान्त घलेले एकताले उत्पादन गरेको साबुन, सरफ र हर्पिक छिट्टै बजारमा आउने जानकारी दिनुभएको छ। बिहिबार कालिका मिडियासँग बोल्दै घलेले विभिन्न लागु औषध दुर्व्यसनीमा फँसेका महिलाहरूको उपचार गर्दै आएको एकता चरम आर्थिक समस्यामा गुज्रिरहेको कारण साबुन, सरफ तथा हर्पिक उत्पादन र बिक्रीमा लाग्न थालेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, अभिभावकले छोरीचेलीलाई सुधार गृहमा ल्याउँछन्, त्यसपछि लापत्ता हुन्छन्, शुल्क तिर्दैनन्। वडा प्रहरी प्रशासनले महिला प्रयोगकर्ता भेट्नासाथै एकतामै ल्याउने र सडकमा मात्रै 11 जनालाई एकताले यस वर्ष उद्धार गरेको छ। 3 देखि 6 महिनासम्म निशुल्क उपचार खाद्यान्नले एकता ऋणमा डुबेको छ। उत्पादित साबुन, सरफ र हर्पिक बिक्री भए एकता नेपाल चितवनको आर्थिक समस्या समाधान हुनेमा घलेको विश्वास छ। राहतको लागि जिल्ला समन्वय समिति चितवनमा प्रस्ताव गर्दा विगतमा एक कर्मचारीले 70,000मा 25,000 माग गरेपछि सरकारबाट कुनै पनि राहत नलिने ग्रहण गरेको उहाँले बताउनु भएको छ। घलेले अबको एक हप्तामा एकता नेपाल चितवनको उत्पादन बजारमा आउने भन्दै त्यसको खरिद गरी सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल सरकारको सार्वजनिक ऋण बढेर 17 खर्ब 28 अर्ब रुपियाँ पुगेको छ। आर्थिक वर्ष 2074-75 सार्वजनिक ऋण 10 खर्ब 47 अर्ब रुपियाँ रहेकोमा आर्थिक वर्ष 77-78 बढेर 17 खर्ब 28 अर्ब 25 करोड रुपियाँ पुगेको छ। जसमध्ये कुल तिर्न बाँकी बाहिरी ऋण 9 खर्ब 27 अर्ब 93 करोड र आन्तरिक ऋण 8 खर्ब 32 करोड रुपियाँ रहेको छ। नेपालको ऋण कुल गार्हस्थ उत्पादन जीडीपीको 40.5% पुगेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको काबुल विमानस्थल बाहिर आतंकवादी आक्रमण हुन सक्ने चेतावनी दिएको छ। यद्यपि यो चेतावनीका बावजुद मानिसहरू विमानस्थल बाहिर भेला भइरहेका छन्। काबुल विमानस्थलमा अहिले विदेशी सेनाले भिडभाडलाई नियन्त्रित गर्ने प्रयास गरिरहेका छन् भने तालिबानका लडाकुले विमानस्थल बाहिर सुरक्षाको निगरानी गरिरहेको जनाएको छ। तालिबानले अफगानी नागरिकलाई एयरपोर्ट जान नदिने बताए पनि अफगान नागरिक विमानस्थल पुग्ने प्रयास गरिरहेका छन्। अफगानी नागरिक उड्डयन अधिकारीका अनुसार अत्याधिक भिड भएको स्थानमा आत्मघाती आक्रमण हुन सक्ने भन्दै पटक पटक सचेत गराइएको छ। उता तालिबानका लडाकुले अफगानिस्तानको एक समाचार च्यानलका पत्रकारमाथि कुटपिट गरेका छन्। कालिका समाचारमा अब खेल समाचार। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले होबार्ट हुरिकेन्सबाटै नयाँ सिजनको बिग बास लिग खेल्ने भएका छन्। अस्ट्रेलियन फ्रेन्चाइज टिम होबार्टले बुधबार नयाँ सिजनको लागि सन्दीपको सम्झौता नवीकरण गरिएको जनाएको छ। होबार्टले पहिलो अन्तर्राष्ट्रिय खेलाडीको रूपमा सन्दीपलाई टिममा अनुबन्ध गरेको जनाएको छ। सन्दीपले अघिल्लो सिजन होबार्टबाटै खेलेका थिए। सन्दीपले गत सिजन होबार्टको लागि 8 खेल खेल्दै 8 विकेट लिएका थिए। त्यसअघि सन्दीपले मेलबर्न स्टार्सबाट बिग बास लिग खेलेका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
नयाँ दल दर्तासँगै मन्त्री परिषदलाई पूर्णता दिने प्रधानमन्त्री देउवाको तयारी। एक हप्ताभित्र जसपा सरकारमा सहभागी हुने। एकीकृत समाजवादी दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध नेकपा एमाले अदालतमा जाने। 10 बुँदे सहमति तत्काल कार्यान्वयनमा लैजाने निर्णय। अफगानिस्तानको काबुल विमानस्थल बाहिर आतंकवादी आक्रमण हुन सक्ने चेतावनी। तालिबानद्वारा पत्रकारमाथि कुटपिट। र नेपाली लेग स्पिनर लामिछानेले होबार्ट हुरिकेन्सबाटै नयाँ सिजनको बिग बास लिग खेल्ने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।